दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई। यति बेला भने म काठमाडौँबाट धेरै टाढा एकदमै दुर्गम जिल्ला कालीकोटको पनि एकदम दुर्गम गाउँ गेला भन्ने ठाउँमा छु। दर्शकबिन, कस्तो थियो मतलब उहाँको पढाइमा कस्तो कतिको?
पढाइ यताउति हुन्छ नि, पढाइमा ध्यान दिने यताउति, अनि हुन्छ नि आफ्नो प्रतिभा यताउति, प्रतिभा एकदम प्रतिभाशाली बन्ने कि धेरै उनको उ थियो।
हजुर।
उता जाँदैन के, यताबाट सजिलो बिस्तारै।
दर्शकबिन, यो ठाउँमा आउनको लागि हामीले धेरै दुःख पायौँ। बिचमा ठुल्ठुलो पहाडहरू थिए दर्शकबिन, जस्तो तपाईँ भिडियोमा देखिराख्नु भएको छ अग्ला अग्ला पहाडहरू, त्यसमा पनि बर्खाको मौसम, पानी परिरहेको थियो, बाटो हिलो थियो, खोला बगिरहेको थियो, खोलामा पानी एकदम धेरै थियो र त्यो खोलाको पानीलाई क्रस गरेर आउँदाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको थियो।
अलि अगाडि गएर बस्यौँ, हाम्रो बाइकको साइलेन्सरमा पानी पसेर
हजुर
अनि हुन्छ नि त्यो अब स्टार्ट नै भएको छैन। यहाँको मिस्त्रीलाई बोलाउन आउन अझै 1 घन्टा लाग्छ अरे। आज जसरी पनि घर पुग्ने हो, त्यो भएको हुनाले तपाईँले घर फोन गरेर त्यहाँका साथीहरूलाई तपाईँहरू पिलीसम्म जानुहोस् ल्याउनु भनेर पठाउनु होला।
हजुर
हामी पिली नजिक नजिक आयौँ भने फोन गर्छौँ।
हजुर।
अनि त्यसपछि जसरी पनि पुग्ने हो, साँझ घर पुग्यौँ भने रेस्ट पनि हुन्छ, बिहान अलि ढिलासम्म पनि गरे पनि हुन्छ। साँझ जसरी पनि बरु 12-1 किन नबजोस्, हिँड्दै भए पनि त्यहाँबाट पुग्ने हो आज।
ए मैले चाहिँ केटा यो भाइहरूलाई चाहिँ मैले पिली पठाइदिने, तपाईँ यो तपाईँलाई लिन।
अँ, पिलीबाट त हिँड्न पर्छ नि हामी, हो कि नै?
ए म त्यसो भए यो पुष्कर छ नि, पुष्कर अस्ति आएको थियो नि हामीसँग, उसलाई म यो गाउँका मान्छेहरूलाई भनिदिन्छु, अनि उहाँहरू चाहिँ तपाईँलाई लिन आउनुहुन्छ है त।
अँ।
त्यसो भए म पुष्करलाई भन्छु है।
एकदम हामी जहाँबाट हामी हिँड्न पर्छ नि विजय,
हजुर
जहाँबाट हामी हिँड्न पर्छ नि बाइक राखेर, त्यहाँभन्दा उता त हामीलाई केही पनि थाहा छैन हो, त्यहाँसम्म पठाइदेऊ अनि त्यहाँबाट हामी मजाले जान्छौँ धेरैजना भएर।
हजुर हजुर। ए म भन्छु, म पुष्करलाई भन्छु नि, पुष्करले चाहिँ त्यहाँ भन्छ ल।
ल।
यति बेला हामी विजय शाही पढेको स्कुल, जहाँ चाहिँ विजय शाही पढ्नु भएको थियो, त्यही स्कुल चाहिँ यो गाउँको स्कुल हो।
सम्झिँदाखेरि अब सरलाई नै, अब सरहरू गुरुहरूलाई नि यताउता अब चञ्चल गर्ने, अब यताउता कहिलेकाहीँ थर्काइदिने, कहिलेकाहीँ के गर्ने, त्यस्तै उतै गर्नुहुन्थ्यो भनौँ न।
हो, थर्काइदिनुहुन्थ्यो।
हजुर हजुर।
विजय शाही जो मेमोरी किङ भनेर चिनिएका छन्, स्मरण शक्तिको राजा, दिमागको राजा भनेर चिनिएका विजय शाहीको गाउँमा छौँ दर्शकबिन। यति बेला हामी विजय शाही पढेको स्कुल, जहाँ चाहिँ विजय शाही पढ्नु भएको थियो, त्यही स्कुल चाहिँ यो गाउँको स्कुल हो। उहाँ कतिसम्म पढ्नुभयो स्कुलमा, कसरी उहाँको शिक्षा यो स्कुलबाट आरम्भ भएको थियो, कस्तो हुनुहुन्थ्यो विजय शाही, यो कुराहरू चाहिँ आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। कालीकोटबाट, कालीकोटको गेलामा आएका छौँ, जहाँ चाहिँ विजय शाही पढेको स्कुल, उहाँले अध्ययन गरेको स्कुलमा हामी यति बेला जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा एकदमै रोचक लाग्दो दृश्य छ। गाउँ एकदमै पहाडमा रहेको छ। अब हेर्न पनि एकदम मन लाग्ने गाउँ छ यो, किनकि पहाडको परिवेश अलिकति बेग्लै हुन्छ। अझ हामी विशेष गरी तराईमा बस्ने मान्छे, अझ सहरमा बस्ने मान्छेलाई त गाउँ एकदमै नितान्त प्यारो हुन्छ। र यो स्कुल देखिराख्नु भएको छ दर्शकबिन, यही स्कुलमा हो विजय शाही पढ्नु भएको। र यो जुन विजय शाहीको घर तपाईँले देखिराख्नु भएको छ, यो घरबाट यो स्कुल त्यो धेरै टाढा पर्दैन। उहाँ यही स्कुलमा पढ्नु भएको थियो। र यति बेला हामी विजय शाही पढेको स्कुलमा आइरहँदाखेरि एकजना मैले सरलाई देखेँ। सरको नाम चाहिँ? नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम अनर्सी जेसी हो मेरो नाम,
ए, भने पछाडि हजुर चाहिँ घर पनि यहीँ हो।
घर पनि यतै हो।
ओके, अब विजय शाहीको चर्चा परिचर्चा धेरै नै छ अहिले, हजुरले पढाएको स्टोरी होइन?
हजुर। हजुर, मेरो पढाइ स्कुल हो।
ओके, कतिसम्म छ विजय शाही, कतिसम्म पढ्नुभयो यहाँ चाहिँ तपाईँ?
यहाँ कखरादेखि सुरु भयो, कखरादेखि सुरु गर्ने मैले नै कखरादेखि सुरु गरेँ मैले।
ए हजुर, कखरादेखि तपाईँले सुरु गर्नुभयो र 1देखि 5 क्लाससम्म फेरि तल सुर्खेतमा पढ्नुभएछ, अनि गाउँको स्कुलमा त्यस पछाडि पढ्नुभयो।
हजुर। हजुर। हजुर।
यो यतापट्टि स्कुल देखिरहेको छ होइन?
हजुर।
विजय शाही 5 क्लासदेखि माथि चाहिँ कुन स्कुलमा, कुन बिल्डिङमा बसेर पढ्नुभयो, मलाई थोरै देखाइदिनुहोस् न।
यतापट्टि यही भवनमा।
यही भवनमा हो, यही भवनमा पढ्नुभएको थियो।
हजुर।
कस्तो हुनुहुन्थ्यो विजय शाही? अब तपाईँ त कखरा होइन, विजय शाहीलाई बढाएको शिक्षक हुनुहुन्छ, कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो, कस्तो प्रकारको स्टुडेन्ट हुनुहुन्थ्यो, कतिको हुन्छ नि, कतिको गाली गर्नुहुन्थ्यो विजय शाहीलाई, थोरै बताइदिनुहोस् न।
हजुर। हामीले पहिलेदेखि नै हामीले आशा थियो, तीक्ष्ण बुद्धि र तिखो दिमाग भएको हुनाले आशा हामी धेरै पहिलेबाट आशा पनि गरेका थियौँ, यो विद्यार्थी केही प्रति गर्छ भन्ने हामीलाई आशा थियो।
हजुर, पहिलेदेखि नै एकदमै राम्रो बुद्धि थियो उहाँको, तृष्ण बुद्धि कस्तो थियो, मतलब उहाँको पढाइमा कस्तो कतिको?
मैले पढाइ यताउति हुन्छ नि, पढाइमा पढाइमा ध्यान दिने यताउति अनि हुन्छ नि आफ्नो प्रतिभा यताउति प्रतिभा एकदम प्रतिभाशाली बन्ने कि धेरै उनको ऊ थियो।
हजुर। ए भनेपछि 6 क्लासदेखि चाहिँ यहाँ पढ्नुभयो।
हजुर, शिक्षा माहिना पढ्नुभयो
ग्यास कतिसम्म छ अहिले चाहिँ?
यहाँ अहिले 12सम्म छ अहिले।
12सम्म छ। कतिको चकचके हुनुहुन्थ्यो? अब अलिकति थोरै कुराकानी गरौँ न। अब बच्चाको बेलामा चाहिँ अब स्कुलमा घर पनि नजिकै छ होइन, स्कुलमा आए पछाडि कतिको चकचक गर्नुहुन्थ्यो विजय?
धेरै सचेत थिएनन्,
तिन है।
सचेत थिएनन्।
बानी चाहिँ कस्तो थियो?
बानी यो पढाइपट्टि अलि उ राख्ने कि बढी बढी चासो राख्ने त्यस्तो खालको स्वभाव थियो।
ए चासो राख्ने जे कुरामा पनि।
हजुर हजुर।
खासमा के के कुरा गर्नुहुन्थ्यो त्यो बेला चाहिँ सानो सानो?
पढ्नुपर्छ यता, अब पढाइपट्टि अब ध्यान दिने भनौँ न, पढाइपट्टि पढ्नुपर्छ यता गर्नुपर्छ भन्ने त्यस्तो त्यो सोच थियो।
अब तपाईँले कखरा पढाएको है एउटा स्टुडेन्ट अब आज एउटा विश्व रेकर्ड हुन्छ नि कायम गर्नुभएको छ, त्यो पनि दिमागको खेलमा के होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यो जति बेला तपाईँ सुन्नुभयो नि?
हामीलाई धेरै गौरव छ, हामी एकदमै गौरवान्वित छौँ हामी।
हजुर।
अनि हामीलाई धेरै अहिले धेरै हामीले विश्वमा चिनाउने मौका दिए, चिनाए, आफू चिने। अनि त्यसपछि धेरै प्रगति गरेकोमा फेरि उनको उत्तरोत्तर प्रगति कामनासहित फेरि तपाईँहरू पनि टाढा दुःख गरेर आउनुभयो, र फेरि धन्यवाद दिन चाहन्छु।
यस्तै हो। ओके, तपाईँसँग कुराकानी भयो, एकदम छोटो मिठो बोल्नुभयो होइन? विजय साईको बारेमा अरू केही भन्नु मन छ तपाईँलाई?
म भन्ने यति नै हो, प्रगति कामना गर्दछु, त्यही हो भन्ने यति नै।
र यतिकैमा हामी स्कुलमा आइरहँदाखेरि चाहिँ विजयसँगै पढ्नुभएका एकजना विजयको साथी र उहाँसँगै पढ्नु भएको थियो उहाँ, म उहाँलाई पनि भेटिहालेँ र क्यामेराको स्क्रिनमा ल्याइहाल्छु। उहाँ स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार हजुर, मेरो नाम कुलचन्द्र भट्टराई।
हजुरको नाम चाहिँ? ए हजुर भट्टराई, विजयको साथी पनि है है।
हजुर भट्टराई, साथी पनि सँगै पढेको। हजुर
अब सँगै पढेको तपाईँको साथी अब धेरै टाढा पुग्नुभयो, मतलब धेरै माथि पुग्नुभयो, कस्तो लाग्छ हजुरलाई
एकदम राम्रो लागिरहेछ भनौँ, आफूसँगै पढेको विद्यार्थी अब साथी भनौँ अब होइन, साथी माथि आउँदा एकदम खुसी छु।
है? अब तपाईँ साथी भने पछाडि सबै कुराहरू धेरै कुराहरू सेयर हुन्छ है साथीमा होइन? साथीमा त सबै कुरा सेयर हुन्छ नि, बुवा आमा पछाडि साथी भनिन्छ होइन?
हजुर
कतिको कस्तो हुनुहुन्थ्यो बाल्यकालमा चाहिँ साथी त्यति बेला जति बेला तपाईँसँग पढ्नुहुन्थ्यो विजय चाहिँ?
बाल्यकालमा, हजुर बाल्यकालमा अब 6 देखि लगभग सँगै पढेको, बोर्डिङबाट आएको थिएँ। अनि 6 देखि 10 सम्म सँगै एसईई दिएको, एसएलसी दिएको 72 सालमा। अनि चाहिँ अब त्यस्तै चञ्चल खालको अब थर्डसम्म आउनुहुन्थ्यो, तर धेरै ट्यालेन्ट पनि हुनुहुन्थेन, अलिअलि अब भनौँ अब राम्रो राम्रो ठिकै हुन्।
जस नर्मल खालको हुनुहुन्थ्यो, पढाइमा चाहिँ नर्मल खालको हुनुहुन्थ्यो।
हजुर नर्मलै खालको। हजुर
उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो? साथी भएपछि तपाईँलाई त होइन धेरै कुरा थाहा हुन्छ नि त, कस्तो बानी व्यवहार चाहिँ?
हजुर बानी भएर अब त्यस्तै चकचके खालको, अब कहिलेकाहीँ यताउता जाने, कहिलेकाहीँ अब गुच्चा खेलिदिने, अनि खोल्टी भन्ने हुन्थ्यो, अब खोल्टी खेल्ने, अनि हजुर पैसाको खोल्टी हुन्थ्यो, अनि त्यहीमै खेल्थ्यौँ, अनि अब त्यस्तै गरेर।
क्वालिटी भन्नाले कस्तो थोरै बताइदिनुहोस् न। ए अँ, बेस तपाईँहरू चाहिँ अब पढ्ने सँगसँगै
हजुर
गेम पनि खेल पनि खेल्नुहुन्थ्यो है?
खेल्नु पनि खेल्ने। हजुर
कस्तो अब विजय साई चाहिँ कस्तो अलिकति लजालु स्वभावको हुनुहुन्थ्यो कि होइन? कस्तो चञ्चलै स्वभावको, झ्याप्च बोलिदिइहाल्ने?
नै चञ्चलै स्वभावको हुनुहुन्थ्यो। हजुर हजुर झ्यापझुप बोलिहाल्ने, लजालु त नै हुनुहुन्थ्यो।
अब मैले शिक्षकसँग पनि सोधिनँ यो कुरा चाहिँ, कतिको पिटाइ खानुहुन्थ्यो तपाईँको? अब तपाईँहरू त सँगै एउटा स्कुल पढ्नु।
पिटाइ खाने अब त्यति त्यस्तै चञ्चल खालको भए चाहिँ पिटाइ खाइहालिन्छ, अब अलिअलि अलिअलि खानुहुन्थ्यो भनौँ अब।
ए
हजुर थोरै थोरै अब खाइरहने अब सबै उस्तै।
जस्तो एउटा तपाईँहरूको त्यो बेलाको एउटा कुनै घटना अथवा कुनै तपाईँले सम्झिनु भएको छ भने, अब यो स्कुल छोडेर हुन्छ नि कहीँ, अब स्कुल छोडेर अब हुन्छ नि अब रमाइलो गर्नको लागि जानुभयो स्कुल टाइममा पनि होइन, अनि त्यसपछि यहाँ आइसकेपछि टिचरले पिटेको अथवा त्यस्तो कुनै के सम्झन लायक छेड छ यो सँगै बस्दाखेरि?
हजुर नै त्यस्तो सम्झिँदाखेरि अब सरलाई नै, अब सरहरू गुरुहरूलाई नै यताउता अब चञ्चल गर्ने, अब यताउता कहिलेकाहीँ थर्काइदिने, कहिलेकाहीँ के गर्ने, त्यस्तै उतै गर्नुहुन्थ्यो भनौँ।
हो, थर्काइदिनुहुन्थ्यो चञ्चल पाराले।
हजुर हजुर चञ्चल पाराले त त्यस्तै गर्ने।
अब अहिले विजय साई को हुनुहुन्छ भने चिन्नुहुन्छ तपाईँले?
हजुर चिन्छु। हजुर मेमोरी किङ भनेर अब नाम चिनिनुहुन्छ अहिले, मेमोरी किङ विजय साई।
को चाहिँ हुनुहुन्छ विजय साई चाहिँ है? चिन्नुहुन्छ। कहिले भेट्नुभएको विजय साईलाई हजुरले
भर्खरै भेटिरह, भर्खरै।
है?
हजुर 10-12 दिन भयो होला जानुभएको।
हजुर, ओके, के कुराहरू बुझ्ने हामी कोसिस गरौँ। Thank you so much तपाईँलाई यो कुराकानीको लागि, thank you so much है। राम्रोसित पढ्नु होला है।
हेलो नमस्कार, मेरो नाम चाहिँ प्रकाश भट्टराई। म चाहिँ अहिले 12मा पढ्छु भनौँ। अनि पहिला चाहिँ विजय दाई सानो हुँदाखेरि नै हामी सङ्गत सँगै धेरै सङ्गत गऱ्यौँ यताउता।
हजुर,
अब एसएलसी हजुर ताई पढ्नुहुन्छ।
विजय चाहिँ तपाईँको दाइ?
अब सङ्गत गऱ्यो भने त यता हुने यता हुने, गोरु हुन्छ नि त, गोरु जाँदाखेरि गोठालो जाँदाखेरि पनि सँगै जाने, अनि नजिक नजिक हुने, एकदम आत्मीयता भएर हिँड्यौँ। त्यसपछि अब उहाँ चाहिँ एसईसम्म अब त्यति ट्यालेन्ट हुनुहुन्थेन, उहाँले आफै भन्नुभएको थियो नि त हो त्यो
तपाईँलाई के लाग्थ्यो, हुनुहुन्थेन ट्यालेन्ट होइन?
हुनुहुन्थेन, किनभने चाहिँ हामीले देखिरहेको हो नि त, हामी एउटै स्कुलमा पढेको 1 देखि 10सम्म। उहाँ मभन्दा 2 ब्याच सिनियर हो।
अनि त्यसपछि उहाँ अब पछि पछि अब त्यसपछि 2 वर्षपछि उहाँ आउँदाखेरि उहाँले हामीलाई सुनाउनुहुन्थ्यो कि अब म पहिला जस्तो थिएँ, अहिले त्यस्तो छैन, अब हुन्छ नि म एमबिबिएसको प्रिपेरेसन क्लास तयारी गरिरहेको छु, अहिले त्योमा म टपिरहेको छु भन्नुहुन्थ्यो। अनि एमबिबिएस पनि म पास गर्छु होला, मेरो नाम निस्कन्छ होला भनेर धेरै भन्नुहुन्थ्यो। अनि हामीले पनि अब निस्कन्छ भनेर आशा राखिरहेको थियौँ जोस्। अनि त्यसपछि नाम निस्केन भन्ने थाहा पाएँ, हामी दुखित पनि भयो।
आफ्नो झोला नि
पछि मैले यसो फेसबुकमा पनि कुरा गरेँ, खै के हो म त इन्ट्रान्स त दिएको भाइ अब यस्तो निस्केन भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यसपछि अब खै अब के हो त, अब त्यो उहाँले त अब टप्नुहुन्थ्यो है फेरि भनेर अब त्यो पहिला टपेको हुन्छ नि त, ऊ दिँदाखेरि प्रिपेरेसन गर्दा क्लास दिँदाखेरि त्यो टपेको पनि पठाउने यताउता गर्ने गर्नुहुन्थ्यो। पछि खै अब के हो त्यस्तो भनेपछि अनि उहाँ त्यसपछि सुर्खेत आउनुभयो। एकचोटि सोच भन्ने एउटा ऊ छ नि, त्यो लिएर सुर्खेत साउथ एसियनमा आउनुभयो। त्यतिखेर उहाँले 1 मिनट 55 सेकेन्डमा 51 शब्द, धेरैजना मान्छे हुन्थ्यो त्यहाँ, म नै उपस्थित भएको।
त्यो पहिलोचोटि देखाउनु भएको विजयले, पहिलोचोटि देखाउनु भएको?
पहिलोचोटि मैले चाहिँ पहिलोचोटि देखेको सुर्खेत साउथ एसियन कलेजमा उहाँ आउनुभएको थियो।
हजुर। जस्तो उहाँले एमबिबिएसको तयारी गरिरहँदाखेरि चाहिँ,
गरिसकेपछि अब यहाँबाट गएर यहाँ त्यसपछि दसैँमा आएर दसैँभन्दा पछि गएर उहाँले देखाउनु भएको।
जस्तो उहाँले एमबिबिएसको तयारी गरेको भनेर भन्नुभयो नि हजुरले, त्योभन्दा अगाडि चाहिँ अब जस्तो मेमोरी किङ भनेर जस्तो चिन्नु भएको छ नि, त्यो चाहिँ केही पनि चिनिनु भएको थिएन उहाँले।
हजुर, चिन्नु भएको छैन, हामीलाई नै थाहा थिएन त्यस्तो केही
नर्मल तपाईँहरू जस्तै एउटा पढ्नुहुन्थ्यो होइन, एमबिबिएसको लागि तयारी गर्नुहुन्थ्यो काठमाडौँमा चाहिँ।
तयारी गरिरहनु भएको थियो। अनि उहाँ साउथ एसियन कलेजमा आउनुभएको थियो, सोच भन्ने एउटा उहाँको ऊ रहेछ, त्योबाट आइरहनु भएको थियो। अनि हामी पनि त्यहाँ सुर्खेत, म सुर्खेत पढ्छु, त्यस कारणले म त्यहाँ गएँ। त्यसपछि अनि त्यहाँ उहाँले त्यो खै त्यो सोच भन्ने उहाँको एउटा कला पो के हुन्छ नि, संस्था हो के रहेछ हो, त्योबाट अर्को धेरै आउनुभएको थियो।
त्यहाँ चाहिँ उहाँ चाहिँ खास के को लागि आउनुभएको थियो? ए
अनि उहाँले पनि त्यो आफ्नो 45-55 सेकेन्डमा 51 शब्द उहाँले गर्नुभयो, गरेर अनि त्यहाँ देखाउनु भयो। अनि हामीले त्यहाँ भने त्यहाँबाट म भए अब दाइले के गर्नुहुन्छ भन्ने आशा लागिरहेको थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै त पछि चाइनाबाट आइसकेपछि हो फेरि साउथ इस्टमा अनि देखाइसकेपछि बल्ल अनि केही हुन्छ जस्तो अब हुन्छ त, हाम्रो कालीकोट भन्ने जिल्ला अब चिनिन्छ, विजय दाइले चिनाउनुहुन्छ हाम्रो गाउँ ठाउँ सबै भन्ने कुरा एउटा त्यहाँ आशा लाग्यो। र अहिले अब सरकारले नहेरेको अवस्था पनि छ, किनभने ठाउँ ठाउँबाट कसैले झुटो भनिरहेको छन्, कसैले के भनिरहेको छन्, त्यो
भनेपछि विजय शाही झुटो होइन।
झुटो होइन, त्यो हामीले देखिरहेको कुरा। उहाँको बुवाको पनि माथि अब त्यो गर्नुभएको थियो नि त, त्यो हेर्दा नि हामी त्यही प्रत्यक्ष थियौँ। झुटो भए त अर्कोलाई कहाँबाट हुन्थ्यो, उहाँलाई त झुटो एउटा हुन्छ, अर्को मान्छेलाई झुटो त कहाँबाट हुनसक्छ त? किन चाहिँ अङ्कलले गरिराख्नु भएको छ त उहाँको बुवाले, त्यो भने त उहाँले अर्कोलाई झुटो हुन सक्दैन। हो त्यो त झुटो, त्यो त हामीले आफै हेर्न सक्छौँ नि त। झुटो भन्ने मान्छेले त्यो हेरेर पनि बोल्न सक्छन्। हो त्यही कारण त्यो झुटो भन्दा पनि त्यो भिडियो हेरेर त्यसपछि बोल्ने गरौँ भन्ने हो।
हस्।
Umang TV, a bunch of entertainment.